यो मन्त्रालय मार्फत साझा यातायातलाई पनि हामीले गरिसकेका छौँ। 300 करोड हामीले साझा यातायातलाई पठाइसकेका छौँ। अब हामीले पठाएको मापदण्ड अनुसार र साझाको पछि जुन सहमति अब यसमा हुन सक्छ, अब G2G हो भने पनि आफ्नो ठाउँमा ठिक छ, होइन भने जुन खरिद प्रक्रिया छ त्यसको अधीनमा बसेर साझाले 300 बस खरिद गर्नेछ र सरकारको लक्ष्य अनुसार सम्भवतः यही असोज महिनाभित्र सञ्चालन गर्ने गरी हामीले निर्णय गरेर साझा यातायातलाई जिम्मेवारी चाहिँ दिएका छौँ। हो, हुनसक्छ यो 2-4 महिनामै 300 बस नआउन सक्छन्, तर हामी लक्ष्य के राखेका छौँ भनेदेखि सुरुवात गर्ने, 20वटा बसले हुन्छ कि 25वटा बसले हुन्छ कि सुरुवात गर्ने लक्ष्य राखेका छौँ। भोलि खरिद प्रक्रियामा कुनै बाधा अडचन आएन भने मलाई लाग्छ हामी लक्ष्य अनुसार अगाडि बढ्छौँ। साझा यातायातमा नेपाल सरकारको 99% भन्दा बढी सेयर छ। एक प्रकारले भन्यो भने यो नेपाल सरकारकै छ। जुन अर्गनाइजेसनमा नेपाल सरकारको 99% भन्दा बढी सेयर छ, स्वभाव छ नेपाल सरकारको सेयर भएको जहिले पनि नाफामूलक तरिकाले चलाउनु त राम्रो कुरा हो, सोचको साथ चलाउनु कुरा हो, तर जनतालाई सेवा दिने भावना उद्देश्यले पनि सरकारले यो सोच बनाएको छ। सरकारले जहिले पनि बसलाई बाट कमाउने र राज्य अन्य खर्चमा सञ्चालन गर्ने त्यो पैसालाई त्यस्तो होइन। हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो कतिको सुविधा दिन सक्छौँ, त्यस कारणले नेपाल सरकारकै एक प्रकारले त्यो साझा यातायात भएको हुनाले, सबभन्दा बढी सेयर भएको हुनाले, 99% भन्दा बढी सेयर भएको हुनाले हामीले यसलाई यो जिम्मेवारी चाहिँ दिएका छौँ साझा यातायातलाई।